हाम्रो निम्तोलाई स्वीकारेर नेपाली कङ्ग्रेसका जिल्ला सभापतिज्यू यहाँहरू कार्यक्रममा उपस्थित हुनुभएको छ। म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो एनजिओ फेडरेसनको प्रतिनिधि पनि यहाँ आउनु भएको छ। त्यसै गरेर फेडोको अध्यक्ष निर्मलाजी आउनु भएको छ। त्यसै गरेर हिजो हामीसँगै हातमा हात काँधमा काँध मिलाउनु भएको महिला विकास कार्यालय, तत्कालीन महिला विकास कार्यालयको कर्मचारीको रूपमा घटना शाह हुनुहुन्थ्यो। अहिले कोहलपुरमा उहाँको काम चाहिँ अहिले कोहलपुरमा उहाँको कार्यक्षेत्र छ। उहाँ पनि आइपुग्नु भएको छ क्या, असाध्यै खुसी लाग्यो। हामीले आठै पालिकाका महिला शाखा प्रमुखहरूलाई बोलाएका थियौँ, अहिलेसम्म घटना शाह आइपुग्नु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। इन्सेक हाम्रा साना साना कुरामा हामी ढोकाबाट निस्किने बित्तिकै इन्सेक चाहिँ हाम्रो पहरेदार भएर निस्किन्थ्यो। इन्सेकबाट पनि प्रतिनिधि पठाउनु भएको छ, एकदमै धन्यवाद दिन चाहन्छु। भोला सरलाई म यहाँबाट सम्झिन चाहन्छु। र शोभाजी त अघि नै पनि मैले भने, हामी त एक रथका दुई पाङ्ग्रा हौँ। यो न कसैले छुटाएर छुट्छ न कसैले फुटाएर टुट्छ। हाम्रो सहकार्य, हाम्रो गठजोडी भन्छु मैले, यो गठजोडी कसैले पनि तोड्न सक्दैन भन्ने लाग्छ। किनभने हामी चाहिँ यो कामको लागि चाहिँ एकदमै कटिबद्ध भएर, मेरो छोरी अहिले यहाँले देखिरहनु भएको छ, 2 वर्षकी छोरी थियो त्यति बेला, 2 वर्षकी शोभाको छोरी, 2 वर्षकी, 3 वर्षकी छोरी। हामी त्यस्ता यहाँ तमाम साथीहरू हुनुहुन्छ, कतिले गुमाउनु परेको छ, कतिले राम्रो पाउनु पनि भएको होला। हामी धेरैजना साथीहरू त्यति बेलाको तत्काल, अहिले त पछि धेरै साथी जोडिनु भएको छ। मैले पूर्णिमालाई देखेको छु, हाम्रो के अरे सबिनालाई देखेको छु। त्यस्तै गरेर अरू पनि साथीहरू है, मैले नाम लिन बिर्सिए पनि मलाई माफ गर्नुहोला। सबै साथीहरू हामी एकदमै सहकार्य गर्दै अगाडि बढेका हौँ, जसको फलस्वरूप आज यो उपलब्धि देखिएको छ। आज पछि पछि पनि आएर जोडिरहने दिदीबहिनीहरूले यो संस्थाको इतिहास, यो संस्थाको मर्म, हाम्रो उद्देश्य, हाम्रो लक्ष्यलाई यहाँले पनि सँगसँगै लिएर आउनुहुनेछ भन्ने कुरा, लिएर जानुहुनेछ भन्ने कुरा म फेरि पनि आशावादी छु। र मैले मात्रै उहाँहरूलाई यो कार्यक्रममा स्वागत गर्दै, यहाँहरूलाई धन्यवाद व्यक्त गर्दै, तिजको सबैलाई शुभकामना व्यक्त गर्दै हामीले सानो खानाको आयोजना गरेका छौँ। सबैले ग्रहण गरेर यहाँबाट बिदा हुनुहुनेछ भन्ने कुरा म हार्दिकताका साथ अनुरोध गर्दै यहाँहरूलाई फेरि पुनः एकपल्ट यो कार्यक्रममा हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।